नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सीमामा धेरै पटक हेपिएको छ, धेरै पटक थिचिएको छ नेपाल। यो थिचिने र हेपिने क्रम हराएको छैन, बरु सीमाको रक्षक बनेर उभिएका स्तम्भहरु नै हराउँदै गएका छन्। केही अघि पर्सामा सीमा मिचिएको खबर नसेलाउँदै कञ्चनपुरको बेलौरीमा फेरि पुरानो पीडा दोहोरिएको छ। एक वर्ष अघि कल्भर्ट बनाउने विषयमा भारतीय सुरक्षाकर्मीले हस्तक्षेप गर्दा भएको प्रतिकारमा गोविन्द गौतम शहीद बनेर ढले।
तर त्यही गोविन्द ढलेको बेलौरीमा नेपालतर्फको भूमिमा सडक विस्तार गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले पुनः अवरोध पुर्याएपछि बेलौरीको अवस्था पुनः तनावग्रस्त बनेको छ। प्रदेश सांसदहरूले भारतको यो हेपाहा प्रवृत्तिलाई निरुत्साहित गर्न डटेर लाग्ने अठोट व्यक्त गरे पनि नेपाल र भारत बीचको सीमा विवादका दीर्घकालीन उपाय खोज्न अत्यन्तै जरुरी बनेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कञ्चनपुरको बेलौरी क्षेत्रमा नेपाल र भारत बीचको सीमा विवाद पुनः चर्कियो। भारतको हेपाहा प्रवृत्तिको अन्त्यका लागि पहल गर्ने प्रदेश सांसदको प्रतिबद्धता।
त विवादित एरिया यो जहाँ हामी खडा भएको छौँ यो भनिएको 10 गजा हो।
हिउँ खेल्न फुलचोकी जाँदा हराएका विद्यार्थी जोन तामाङ 6 दिनपछि भेटिए। ललितपुरको सेतो कपराजबाट सकुशल उद्धार।
निर्वाचन आचार संहिता लागू भइसकेकाले सरकारले आर्थिक सहायता बाँड्न नमिल्ने निर्वाचन आयोगको भनाई। आर्थिक सहायता तत्काल रोक्न निर्देशन।
विधान नै संशोधन गरेर सभापतिलाई थप शक्तिशाली बनाउने गृह कार्यको कंग्रेसभित्र चर्को विरोध। सभापतिलाई थप शक्तिशाली बनाउँदा पार्टी निरङ्कुश बन्ने।
330वटामा काङ्ग्रेसको समिति छैन। अब त्यो 3 वर्षसम्म के चाहिँ खाली नै राख्ने?
एउटै गाडीमा नेपाली उपभोक्तालाई 6 लाखसम्म लुट्ने लक्ष्मी इन्टरकन्टिनेन्टल माथि कारवाहीको तयारी। कारवाही छल्न लक्ष्मी इन्टरकन्टिनेन्टल सामदामको रणनीतिका साथ उच्च अधिकारीको शरणमा।
यो गाडी यहाँ चाहिँ किनभने 250% भन्सार जोड्दाखेरि महँगो भयो लाग्छ मलाई।
काठमाडौँको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा सामूहिक बलात्कारको शिकार बनेकी भनिएकी युवती फरार। प्रहरीको अनुसन्धान टोलीको सम्पर्कमा समेत नआएको प्रहरीको भनाई।
धनगढीमा रहने प्रदेश नम्बर 7 का सबै मन्त्रालयका लागि भवनको टुङ्गो लाग्यो। प्रदेशसभा हलको डिजाइन सम्बन्धी निर्देशन ढिला आउँदा हतारमा सक्नुपर्ने बाध्यता।
सामाजिक विकास मन्त्रालय चाहिँ नवनिर्मित जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ।
र बंगलादेशको बरिन्धरामाथि गोलको वर्षा गर्दै थ्री स्टार अर्को उपाधिको नजिक। विश्वास श्रेष्ठको ह्याट्रिकको सहयोगमा थ्री स्टारद्वारा वरिन्धरा 5-0 ले पराजित।
हामी निरन्तर न्युजमा छौँ। कल्भर्ट निर्माणको विषयलाई लिएर गत वर्ष सीमामा विवाद हुँदा एकजना नेपालीको मृत्यु भएको वर्ष दिन नपुग्दै कञ्चनपुरको बेलौरी क्षेत्रमा यसपटक पनि पुनः विवाद सिर्जना भएको छ। नेपाली पक्षले सडक फराकिलो बनाउँदा भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेपछि विवाद उत्पन्न भएको हो। एक रिपोर्ट।
बेलौरी नगरपालिका 10 सडक घाटमा नगरपालिकाले सडक चौडा बनाउन रकम विनियोजन गरेपछि सडकको चौडाइ बढाउने काम भइरहेको थियो। नेपालतिरबाट बनाउँदै लगिएको सडक एसएसबीले भारतीय 10 गजामा सडक परेको भन्दै अवरोध गरेको हो। नगरपालिकाको सडक फराकिलो बनाउने योजना अन्तर्गत केही दिनदेखि सडक घाटमा निर्माणको काम भइरहेको थियो। तर भारतीय सीमा सुरक्षा बलले नेपाली भूमिमा सडक बनाउन अवरोध गरेपछि विवाद उत्पन्न भएको स्थानीय कृष्ण प्रसाद शर्माले बताउनुभयो। उहाँले आफूसँग रहेको लाल पूर्जा देखाउँदै आफ्नो जग्गामा बाटो निर्माण गर्दा भारतीय सीमा सुरक्षा बलले रोक्दा पनि नेपाली प्रशासन भने केही नगरेर बसेको गुनासो गर्नुभयो।
संयुक्त टोली आएर यो 35 नम्बर पिल्लरको टाउकोमा कम्पास राखेर त्यो 35 नम्बर पिल्लरदेखि दक्षिणतिर 35 मिटर भूभाग नेपालको छ। त विवादित एरिया यो जहाँ हामी खडा भएको छौँ यो भनिएको 10 गजा हो, तर यहाँ 10 गजा नेपालतिरबाट अलिकति छ, योभन्दा 100 किलोमिटर माथि पश्चिमतिर जानुभयो भने त्यहाँ यही बाटो पनि छैन। यहाँ 10 गजा मिटिएको छ।
भारतीय पक्षले खास गरी यसलाई चाहिँ हामी मान्दैनौँ, यो होइन, यो 20 मिटर हुन्छ, नेपालपट्टि पर्छ, यो चाहिँ गलत हो भनेर सरकारी पक्षको गलत खालको दाबी छ जो अहिले यहाँ चलिरहेको छ, देखिरहेको छ। जसलाई बोर्डर मानेर, जसलाई नोमेन्स ल्यान्ड मानेर यहाँको स्थानीय पब्लिक हिँडिरहेछ, दुइटै राज्यले मानेको छ, त्यो पनि अब अपडेट नहुन्जेलसम्म हामी मान्दैनौँ भनेर अनावश्यक बखेडा झिकेको देखिन्छ यहाँनिरको हकमा यो विवाद।
सदियौंदेखि मानिँदै आएको नेपाल भारतको सीमानाका भन्दा भित्रपट्टि नेपाली भूमिमा सडक निर्माण गर्दा भारतीय पक्षबाट अवरोध हुनु सरासर दादागिरी भएको स्थानीय नेता पल्लव भट्ट बताउनुहुन्छ। कञ्चनपुर क्षेत्र नम्बर 1 प्रदेशसभा खबाट विजयी सांसद कुलबी चौधरीले लामो समयदेखि चल्दै आएको सीमा विवाद अन्त्यका लागि अहिले सीमा सर्वे भइरहेकोले दीर्घकालीन रूपमा समस्याको समाधान हुने बताउनुभयो। उहाँले ठूलो माछाले सानो माछालाई खाने भन्दै भारतीय हेपा प्रवृत्तिको अन्त्यका लागि आफूले पहल गर्ने दृढता पनि व्यक्त गर्नुभयो।
यो समस्या जसरी हुन्छ समाधान हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। अहिलेको अवस्थामा के छ भनेपछि तपाईँको यो सीमा टोली खटिएर आउँदैछ, त्यो समस्यालाई विवाद गर्नको लागि त्यो समस्या अब विवाद पहिलेदेखि यो पटक पटक पनि सीमा विवादको लागि टोली खटेर आएकै हो। तर त्यो के हो भनेपछि त्यो सधैँको लागि समस्या समाधान हुनुपर्छ र इन्डियाको पर्छ भने यहाँसम्म हाम्रो इन्डियाको हो र नेपालको पर्छ भनेपछि हाम्रो यहाँ नेपालको हो भन्न हामीले पाउनुपर्छ। त्यो पछिसम्म पनि यो समस्या कहीँ पनि के अरे नबल्झिने किसिमले सधैँका लागि समस्या समाधान हुनुपर्छ।
उता भारतीय सीमा सुरक्षा बलका कमान्डेन्ट इन्सपेक्टर एसके सिंहले अहिलेको विवाद सामान्य रहेको बताएका छन्। उनले सीमा सर्वे टोलीले सीमाको जाँच गरिरहेकोले सदियौंदेखि मानिँदै आएको 10 गजा भन्दा पर नेपालीले पक्की सडक बनाउँदा पनि आफूलाई कुनै समस्या नभएको बताए। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
फुलचोकी हाइकिङ जाँदा हराएका विद्यार्थी 6 दिनपछि जीवितै भेटिएका छन्। फुलचोकीको जंगलबाट प्रहरीले आज साँझ 6:30 बजेतिर 17 वर्षीय जोन तामाङलाई सकुशल उद्धार गरेको हो। ललितपुरको थसिखेल स्थित अजय शिक्षा सदनको कक्षा 6 मा अध्ययनरत तामाङ गत बिहिबारदेखि हराइरहेका थिए। महानगरीय प्रहरी वृत्त सातदोबाटाका प्रहरी नायब उपरीक्षक विनोद सिलवालले जोन भेटिएको पुष्टि गर्दै उनको अवस्था सकुशल रहेको जानकारी दिनुभयो। जंगलमा झोक्राइरहेको अवस्थामा रहेको सूचनापछि प्रहरी र अभिभावकको टोली जोनको उद्धारका लागि गएको थियो। उनी सेतो कपराज भन्ने ठाउँमा फेला परेका हुन्। विद्यालयका प्रिन्सिपल सहित 5 र 6 कक्षाका 11 विद्यार्थी माघ 11 गते हिउँ खेल्न जाँदा फर्किने बेलामा जोन हराएका थिए। लापरवाहीका कारण घटना भएको अभिभावकको आरोपपछि प्रहरीले विद्यालयका प्रिन्सिपल दुर्गा बहादुर ओलीलाई समेत नियन्त्रणमा लिएको थियो। सरकारले अनावश्यक निर्णयहरू गरिरहेको भन्दै आलोचना भइरहेको बेला निर्वाचन आयोगले पनि निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा आर्थिक सहायता नबाँड्न सरकारलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति मार्फत राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 12 गतेबाट आचार संहिता लागू भइसकेको अवस्थामा सरकारले सहायता रकम बाँड्न नमिल्ने भन्दै आर्थिक सहायता रोक्न सरकारलाई निर्देशन दिएको हो। आयोगले आचार संहिता लागू भएको अवधिसम्म आर्थिक सहायता रकम उपलब्ध नगर्न नगराउन अर्थ मन्त्रालय र सहायता रकम वितरण नगर्न नगराउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। आर्थिक सहायता वितरणको विवरण पटक पटक मागे पनि गृह र अर्थ मन्त्रालयले उपलब्ध नगराएको भन्दै आयोगले सहायता बाँड्ने काम रोक्न निर्देशन दिएको हो। देउवा नेतृत्वको सरकारले भूकम्प पीडित नागरिकहरूलाई थप 1 लाख रुपैयाँ अनुदान दिने विषयले यति बेला अर्थ मन्त्रालयदेखि पुनर्निर्माण प्राधिकरणसम्म खैला बैला मचिएको छ। सरकारले थपेको रकमका बारेमा कुनै जानकारी नभएको भन्दै प्राधिकरण पन्छिएको छ। एक रिपोर्ट।
सरकारले भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप अनुदान दिने निर्णयका बारेमा पुनर्निर्माण प्राधिकरण बेखबर पाइएको छ। गत साताको मन्त्री परिषदको बैठकले भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने निर्णय गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले 1 लाख रुपियाँ दिने निर्णयको औपचारिक जानकारी आफूलाई थाहा नभएको बताउनु भएको छ। थप रकम पुनर्निर्माण वा आय आर्जनका लागि भन्ने केही नखुलेको भन्दै सरकारको निर्णयले अतिरिक्त 1 अर्ब रुपियाँ चाहिने उहाँको भनाइ समेत छ।
नेपाल सरकारले पहिले 2 लाख रुपियाँ दिने भएको सन्दर्भमा निजी आवासको लागि 10 अर्बको व्यवस्था थियो। त्यसपछि फेरि 3 लाख गराएको सन्दर्भमा फेरि 15 अर्ब लाग्ने जस्तो भयो। अब फेरि अहिले 1 लाख थपियो भनेर सञ्चार माध्यमबाट हामीले पनि सुनेका छौँ। नेपाल सरकारको निर्णय हामीले प्राप्त गरेका छौँ कि गरेका छैनौँ।
सरकारले कुनै छलफल नगरी निर्णय गरेको प्राधिकरणको आरोप समेत छ।
प्रमुख कार्यकारी अधिकृत भूषालले सरकारको निर्णय कार्यान्वयनमा ल्याउँदा 1 खर्ब रुपियाँ अतिरिक्त भार पर्ने जानकारी दिनुभयो। कामदारको अभाव हुन नदिन भूकम्प प्रभावित 32 जिल्लाका 282 स्थानमा डकर्मी तालिम सञ्चालन गरेको उहाँको भनाइ समेत छ। प्राधिकरणले कम प्रभावित 18 जिल्लामा दोस्रो किस्ता वितरणको काम सुरु गरेको समेत जनाइएको छ। त्यसका लागि व्यवस्थाहरू समेत मिलाइसकिएको बताइएको हो। भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि मुस्किलले 94,981 निजी आवास तयार भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान पाउने लाभग्राहीको सूचीमा परेका 7,67,705 जना रहेका छन्।
अब सम्भवतः पुनर्निर्माणको कामहरूमा अलि तीव्रता आउँछ भन्ने छ र यही मैले जुन रोपाइँको गाउँघरको एउटा कृषकले गर्ने चाँजो पाँजोको कुरा हो, मैले ती चाँजो पाँजो मिलाइरहेको अवस्था हो र यसको रिजल्ट अलि पछि देखेला जस्तो लाग्छ। अहिले 3 महिनामा अहिले भइगरेका र हाम्रा तयारीका कामहरू र तीव्रता दिने कामहरू यही नै हुन् र अहिलेसम्म हेर्दा 95,000 घरहरू निर्माण भइसकेको र 2,83,000 घर जति बन्दै गरेको र कतिपय घर बनिसकेको तर हाम्रो कम्प्लायन्स अथवा बेरुजु भएको हुनाले हाम्रो करेक्सन म्यानुअल लगाएर हरेक जिल्लामा डिस्ट्रिक्ट सपोर्ट इन्जिनियर खटाएर त्यसलाई फेरि सुधार गरेर लाभग्राहीहरूलाई हामीले सहवितरण गरेर भुक्तानी दिने प्रक्रियाहरू पनि गरेका छौँ।
कुल अनुदान पाउने लाभग्राही सूचीमा परेका 7,67,705 परेका छन्। पहिलो किस्ता 6,71,495 जना लाभग्राहीले लिएको र दोस्रो किस्ता 2,18,595ले लिएका छन्। प्राधिकरणका अनुसार तेस्रो किस्ताका लागि प्रमाणीकरण गरिएको लाभग्राहीको संख्या 53,518 छ। कुल क्षति भएका 7,753 शैक्षिक संस्थामध्ये 2,898 पुनर्निर्माण भइसकेको, 1,197 स्वास्थ्य संस्थामध्ये 252को पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। क्षति भएका 750 पुरातात्विक सम्पदा मध्ये 79को पुनर्निर्माणको कार्य सकिएको छ भने क्षति भएका 484 सरकारी भवन मध्ये 177 सरकारी भवनको पुनर्निर्माणको कार्य सम्पन्न भइसकेको प्राधिकरणको दावी छ।
त्यही हो नि।
न्यूज 24 टेलिभिजनका लागि छवि बगालेको रिपोर्ट।
विधान संशोधन नै गरेर सभापतिलाई थप शक्तिशाली बनाउने बारे नेपाली कंग्रेसभित्र चर्चा भइरहँदा शुद्धिकरण अभियानमा लागेका नेताले भने विरोध गरेका छन्। निर्वाचन परिणामका कारण नेता कार्यकर्ताले चर्को आलोचना गरिरहँदा सभापति शेरबहादुर देउवाले महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव लैजाने गृह कार्य गरेपछि उनीहरू विरोधतर्फ अग्रसर भएका हुन्। न्यूज 24 टेलिभिजनसँग कुरा गर्दै पार्टी शुद्धिकरण अभियानमा लागेका नेता धनराज गुरुङले सभापतिलाई थप शक्तिशाली बनाउँदा पार्टी निरङ्कुशतातर्फ जाने बताएका हुन्। अहिलेकै विधानले सभापतिलाई पर्याप्त अधिकार दिएको दावी गर्नुहुने गुरुङ मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी थप लोकतान्त्रिक बन्नुपर्नेमा जोड दिनुहुन्छ।
भोलि अध्यक्षात्मक भनेर हामीले विधानमै व्यवस्था गरिदियो भने पार्टीभित्र चाहिँ नि प्रजातान्त्रिक पद्धति कहाँनिर पुग्छ? प्रजातान्त्रिक, हामी प्रजातन्त्रवादी, तर प्रजातान्त्रिक पद्धतिलाई हामीले फलोअप नगर्ने हो भने त हामी प्रजातन्त्रवादी हुन सक्दैनौँ।
संघीय संरचना अनुसार पार्टीको सांगठनिक ढाँचा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुहुने गुरुङ त्यसका लागि पनि महाधिवेशन आवश्यक रहेको तर्क गर्नुहुन्छ।
अर्ली महाधिवेशन बिना त 3 वर्षसम्म, मैले अघि नै उदाहरण दिइसकेँ, 3 वर्षसम्म हाम्रो कतिपय समितिहरू नबन्ने अवस्थामा रहन्छ। जस्तै उदाहरणको लागि फेरि पनि दोहोऱ्याउन चाहन्छु कि चाहिँ नि यो प्रदेश सभा निर्वाचन क्षेत्र 330 वटा बनिएको छ। 330वटामा काङ्ग्रेसको समिति छैन। अब त्यो 3 वर्षसम्म के चाहिँ खाली नै राख्ने? राख्नु भएन। त्यस कारणले गर्दाखेरि खाली नराख्ने हो भने त अर्ली महाधिवेशन हो, त्यसको विकल्पै छैन। त्यस कारणले गर्दाखेरि कोही नेतालाई फाल्नका लागि र कोही नेतालाई स्थापित गर्नका लागि होइन अर्ली महाधिवेशन। अर्ली महाधिवेशन भनेको काङ्ग्रेसलाई सबल र सशक्त सङ्गठन बनाउनको लागि अर्ली महाधिवेशन हो, यसै बुझ्न आवश्यक छ।
पार्टीको संघीय संरचना नभएका कारण पनि कंग्रेसले निर्वाचनमा पराजय बेहोरेको उहाँको भनाइ थियो। नेतृत्व हस्तान्तरणको चर्को दबाव खेपिरहेको कंग्रेसका केही नेता सभापतिलाई थप शक्तिशाली बनाउनु पर्छ भन्ने गृह कार्यमा लाग्दा सुसुप्त रहेको आन्तरिक विवाद थप बढ्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश निर्माणका लागि आफ्ना सहयोद्धाले देखेको सपना पूरा गरेरै छाड्ने दृढता व्यक्त गर्नुभएको छ। जनगायक खुसी राम पाखरिनको स्मृतिमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले देश निर्माणका लागि सहयोद्धाले देखेको सपना पूरा गर्ने जिम्मेवारीमा आफू सचेत रहेको बताउनु भएको हो।
तपाई हामी सबैको अगाडि अब कमरेड खुसीराम पाखरिनका अधुरा सपनाहरू, जनवादी क्रान्तिको पूर्णता, समाजवादी क्रान्तितिरको अग्रसरता, साम्यवादको उद्देश्यप्रतिको समर्पणको जो आदर्श थियो त्यसमा निरन्तर अगाडि बढ्न प्रेरणा लिनु।
दाहालले पार्टी एकताका लागि घनीभूत छलफल भइरहेको र केही समयमै अन्तिम निर्णयमा पुगिने जानकारी दिनुभयो। मङ्सिरमा चितवनमा प्रकाश दाहालको शोकसभामा गीत गाउँदा गाउँदै ढलेर पाखरिनको निधन भएको थियो। उपभोक्ता नठगिएको कुन क्षेत्र होला? सामान्य किराना पसलदेखि मल्टिनेसनल कम्पनीसम्मले उपभोक्तालाई हायल कायल बनाइसकेका छन् र यो क्रममा पछिल्लो पटक आएको छ निम्न वर्गले विलासिताको साधन ठान्ने चार पाङ्ग्रे सवारी साधन। अक्सर उच्च वर्गकाले किन्ने भएकाले यसमा भइरहेको ठगी जनस्तरमा चर्चाको विषय बन्दैन पनि, तर विक्रेताले वर्षौंदेखि कानुन समेत पालना नगरी उपभोक्ताको ढाड सेकिरहेका छन्। एक रिपोर्ट।
हुन्डाई गाडीको नेपालका लागि आधिकारिक विक्रेता हो काठमाडौँ थापाथली स्थित लक्ष्मी इन्टरकन्टिनेन्टल प्राली, जसले लुटको साम्राज्य चलाइरहेको छ। लक्ष्मी इन्टरकन्टिनेन्टलले बिक्री गरिरहेको EON इरा प्लस गाडी, यो गाडीको वास्तविक मूल्य 12,44,099 रुपियाँ हो, तर लक्ष्मी इन्टरकन्टिनेन्टलले लिन्छ 18,87,575 रुपियाँ। प्रत्येक गाडीमा 6,43,476 रुपियाँ नाफा। सरकारी कानुन अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी रकम जोडेर सामान बिक्री गर्नु कालोबजारी हो, तर यहाँ लक्ष्मी इन्टरकन्टिनेन्टलको नाफा नै 53% छ र यसरी नै असुल्ने गरिएको छ। लक्ष्मी इन्टरकन्टिनेन्टलले विभिन्न शीर्षकमा यसरी असुल्छ पैसा। कानुनले कालोबजारी ठहराउने हरकत गरे पनि लक्ष्मी इन्टरकन्टिनेन्टलको यस्तो लुट निरन्तर चलिरहेको थियो, तर अहिले उसको करतुत सरकारी निकायसम्म पुगेको छ। उपभोक्ता ठगिएको गुनासोपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले लक्ष्मी इन्टरकन्टिनेन्टलमा स्थलगत अनुगमन गर्यो र पुष्टि भयो EON इरा प्लस गाडीमा 6 लाख भन्दा बढी नाफा लिएको करतुत।
इन्डियामा यो गाडी हुन त मैले सुनेअनुसार 6 लाख पाइन्छ भन्छन् होइन। यो गाडी यहाँ चाहिँ किनभने 250% भन्सार जोड्दाखेरि महँगो भयो भन्ने लाग्छ मलाई, भन्सार धेरै भयो। तर भूकम्प पीडित ट्याक्सी भन्छन्, म यो भन्न चाहिँ होइन, नम्बर चाहिँ भूकम्प पीडित हो। तर गाडी दिँदा चाहिँ तपाईँको कम्पनीले छुट छैन क्या, जति छ त्यो रेटमै अब जति तिर्नुपर्ने पैसा तिर्नैपर्छ।
सत्य पहिल्याएपछि विभागले लक्ष्मी इन्टरकन्टिनेन्टल विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको छ, तर थामथुम पार्न ऊ विभिन्न शक्ति केन्द्र समेत धाइरहेको छ। यतिसम्म कि अर्थमन्त्री र सचिव समेतलाई प्रभावित पारेर उन्मुक्ति लिने खेल समेत भइरहेको छ। मूल्य निर्धारणको नीति र मापदण्ड बनाउन चासो नदिने राजनीतिक र प्रशासनिक नेतृत्व ठूला व्यापारीको अगाडि निरीह बन्ने र दोषीले नै उन्मुक्ति पाउने सम्भावना लक्ष्मी इन्टरकन्टिनेन्टलको मुद्दामा पनि दोहोरिने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले यातायात क्षेत्रलाई सरकारले उद्योगको मान्यता दिनुपर्ने बताउनु भएको छ। यातायात क्षेत्रमा 5 खर्ब भन्दा बढीको लगानीले पनि यसले उद्योगको हैसियत राख्ने स्पष्ट पार्नुभयो।
नेपाल यातायात व्यवसायी महासंघको चितवनको रत्ननगरमा सुरु भएको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले 5 खर्ब बढी लगानी रहेको यातायात क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिनुपर्ने बताउनुभयो। यातायात व्यवसायीले उच्च प्रविधि मैत्री र गुणस्तरीय सुविधा दिनुपर्ने भन्दै समयमै गन्तव्यमा पुग्न सक्ने वातावरण बनाउनु उहाँले व्यवसायीलाई आग्रह समेत गर्नुभयो। अहिले पनि कतिपय स्थानमा सडक सञ्जालको पहुँच नहुँदा मानिसहरू घन्टौं हिँडेर यात्रा गर्नुपर्ने बाध्यता कायमै रहेको भन्दै उहाँले यसप्रति चिन्ता प्रकट गर्नुभयो।
पछिल्लो समयमा यातायात क्षेत्रमा तीव्र प्रतिस्पर्धा छ। लामो दूरीका सडकमा प्रविधि मैत्री सुविधा सम्पन्न गाडीहरू पनि बुझ्न थालेका छन्। यो हाम्रो लागि उपलब्धि हो र यो उपलब्धिमा तपाईँ हामीले गर्व गर्न सक्नुपर्दछ, तर सन्तोषजनक भने पक्कै छैन।
21औं शताब्दीको यो समयमा केही जिल्लालाई सडक सञ्जालले नछुनु र मानिस हप्तौंसम्म हिँड्नुपर्ने बाध्यता अझै छ। यस प्रकारको बाध्यता एक प्रकारले भन्दा मानव अधिकारकै हनन भएको छ भन्दा कसैले अप्ठ्यारो मान्नु नपर्ला।
उपराष्ट्रपति पुनले यातायात क्षेत्रमा धेरै कुरा सुधारको आवश्यकता रहेकोले नीतिगत सुधारका लागि राज्यले पनि छिट्टै ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। यातायात व्यवसायीहरूले आफूभित्रको अस्वस्थ प्रतिस्पर्धालाई हटाउनु पर्नेमा समेत जोड दिनुभयो। देश राजनीतिक स्थिरतातर्फ अग्रसर रहेको भन्दै देशको समृद्धिका लागि सबैले सहयोग गर्नुपर्ने विचार समेत व्यक्त गर्नुभयो।
काठमाडौँको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा सामूहिक बलात्कारको शिकार बनेकी युवती फरार भएकी छिन्। माघ 7 गते राति 4 जना युवकबाट आफूमाथि बलात्कार भएको भन्दै दरबार मार्ग प्रहरीलाई उजुरी दिएकी युवती हाल आफै बेखबर बनेकी छिन्। दाङ स्थायी घर भएकी ती युवतीले शैलेश कार्की सहित विकास गौतम, रवि पौडेल र दीपक श्रेष्ठले बलात्कार गरेको प्रारम्भिक बयान दिएकी थिइन्। युवतीको मौखिक जाहेरीपछि दरबार मार्ग प्रहरीले यसबारे अनुसन्धान पनि गरेको थियो। युवतीको बयानका आधारमा पक्राउ परेका शैलेश कार्की र युवतीबीच महानगरीय प्रहरी वृत्त दरबार मार्गका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले कार्यालय बाहिर कागज बनाएर मिलापत्र गराइदिएका थिए। बलात्कार जस्तो विषयमा इन्सपेक्टर ठकुरीले मिलापत्र गराएपछि आर्थिक लाभ लिएर कागज गरेको आशंकामा महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीको कमान्डमा छानबिन समिति गठन गरिएको छ। सोमबार साँझ छानबिन समिति बनेपछि एकपटक मात्र प्रहरीसँगको टेलिफोन सम्पर्कमा आएकी ती युवती अहिले सम्पर्कविहीन भएको काठमाडौँ प्रहरी प्रवक्ता रामदत्त जोशीले जानकारी दिनुभयो। प्रहरीले ती युवतीको खोजी गरिरहेको बताएको छ। प्रहरी प्रधान कार्यालयले यस घटनामा संलग्न दरबार मार्ग वृत्तको मुद्दा शाखामा कार्यरत इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीलाई नक्सालस्थित 1 नम्बर गणमा सरुवा पनि गरेको छ। छानबिन समितिले दरबार मार्ग वृत्तका इन्चार्ज डीएसपी तिलक भारती र मुद्दा शाखामा कार्यरत सही चन्द्र भण्डारीमाथि समेत मिलेमत्तको आशंकामा अनुसन्धान सुरु गरेको छ। अब 24 हेल्थ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजले अस्पतालजन्य फोहोरको व्यवस्थापनका लागि फोहोर प्रशोधन तथा भण्डारण केन्द्रको स्थापना गरेको छ। अस्पतालले हेल्थ केयर फाउन्डेसन नेपालको सहयोगमा फोहोर प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
अन्य फोहोर भन्दा अस्पतालको फोहोर अत्यन्त हानिकारक हुन्छ। अस्पतालको हरेक बेडबाट दैनिक 850 ग्राम फोहोर निस्किने तथ्याङ्कले देखाएको छ। यसरी निस्किने फोहोरमा अत्यन्त हानिकारक हुने भएकोले फोहोरको वर्गीकरण गर्नुपर्छ। वर्गीकृत फोहोरलाई संक्रमण रहित बनाई विसर्जन गर्न आधुनिक तरिकाबाट मात्र सम्भव हुन्छ। त्यसकारण हरेक अस्पतालले फोहोर व्यवस्थापनमा नयाँ प्रविधि प्रयोग गर्न आवश्यक छ। त्यसैले मुलुककै सबैभन्दा धेरै बिरामी आउने अस्पताल शिक्षण अस्पताल महाराजगंजले बुधबार पुराना प्रविधिहरू वातावरण प्रतिकूल र मानवीय जीवन जोखिममा पार्ने खालका भएकोले नयाँ प्रविधि मार्फत फोहोर व्यवस्थापनको सुरुवात गरेको हो। यसभन्दा अगाडि अस्पतालमा फोहोर जलाउने गरिन्थ्यो। यसले गर्दा हरेक हप्ता जस्तो अस्पतालबाट कुनै इट्टा भट्टा कारखाना जस्तै धुवाको मुस्लो नै निस्किन्थ्यो। अस्पतालबाट निस्कने फोहोरमा विभिन्न संक्रमणका कीटाणुहरू हुने भएकोले वैज्ञानिक व्यवस्थापनका लागि अस्पताल हातामै प्रशोधन केन्द्रको स्थापना गरिएको अस्पतालले जनाएको छ।
कि यहाँ चाहिँ अपरेसन गरेर निस्केका जुन शरीरका चाहिँ विभिन्न भागहरू हुन्छन्, जस्तो कसैको खुट्टा काटेको हुन्छ, कसैको चाहिँ युट्रस निकालेको होला, कसैको के होला, यो सबै चिजहरू पनि त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ गरेन भने त्यसमा कीटाणुहरू ग्रोथ भइरहेको हुन्छन्। त्यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सकेन भने त्यसबाट समुदायमा रोगहरू फैलिन्छ। त्यसकारण पहिला अब यो अहिले तपाईँले हामीले हेर्नुभयो भने यो इन्सिनेरेटर भन्छ यसलाई, यो चाहिँ फोहोर जलाउने प्लान्ट पऱ्यो। यसमा यो पुरानो अस्पताल स्थापना कालदेखिका यो पुरानो जुन छ अहिले काम नलाग्ने भएको अवस्थामा छ। तपाईँले केही हप्ता अगाडि हेर्नु भएको भए यहाँ धुवाको मुस्लो निस्किन्थ्यो बाल्दाखेरि। त त्यसकारण अब यसले झन् उल्टै प्रदूषण फैलाएको हुनाले यसलाई बन्द गरेर अहिले हालसालै नयाँ प्रविधिको चाहिँ यो मेसिन जुन जडान गरिएको छ यहाँ।
मुलुककै सबैभन्दा धेरै बिरामी आउने अस्पतालमा यसरी फोहोर व्यवस्थापन सुरुवातले सबैले सिक्ने अवसर पाउने त्रिवी उपकुलपति डाक्टर तीर्थ खनिया बताउनुहुन्छ।
टिचिङ हस्पिटल जनरली के हुन्छ भनेदेखि लर्निङ प्रोसेसमा रहेका लर्नर्सहरू, डक्टरहरू सिनियर डक्टरको गाइडेन्समा बिरामीलाई रेखदेख गर्ने कुराहरूको टिचिङ हुन्छ। तर आज देशभरिबाट उत्कृष्ट हस्पिटल हो भनेर आएका बिरामी र तिनका कुरुवाहरू, तिनका सहयोगीहरू, तिनका समर्थकहरू पनि फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको पनि टिचिङ यहीँ हुने भयो, लर्न गरेर उनीहरू घर जाने भए र त्यो मेसेज देशभरि जाने भयो।
अहिले एउटा वार्डबाट फोहोर व्यवस्थापन थालिएको र सबै वार्डबाट निस्कने फोहोर व्यवस्थापन गर्ने क्षमता विस्तार गर्दै जाने अस्पतालले जनाएको छ। फोहोर व्यवस्थापनमा यस किसिमको आधुनिक प्रविधि यसअघि प्रसुति गृह थापाथली, वीर र केही निजी अस्पतालले भित्राइसकेका छन्। अस्पतालमा रहेको रोगजन्य फोहोरको उचित वर्गीकरण तथा त्यस फोहोरको उचित विसर्जन गर्न अस्पताल सम्बन्धित नगरपालिकाले समेत विशेष ध्यान दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
असन क्षेत्रमा चार पाङ्ग्रे सवारी साधनको प्रवेश निषेध गरिएकोमा स्थानीय असन्तुष्ट बनेका छन्। त्यहाँका विभिन्न 13वटा संघ संस्थाको भेलाले सल्लाह र सहमति नगरी निर्णय गरिएको भनेर सच्याउन आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले संयुक्त रूपमा कार्यान्वयन गरेको यो निर्णयको केहीले स्वागत गरिरहँदा स्थानीय भने असन्तुष्ट बनेका छन्। जनजीवन र व्यापार प्रभावित भएको भन्दै उनीहरूले फुटपाथमा सञ्चालित पसल हटाएर वान वे बनाउन सुझाव पनि दिएका छन्।
दैनिक रोजगारी व्यापारको लागि चाहिने सामान ओसार्न, बालबालिकालाई विद्यालय आउन जान, अशक्त वृद्धवृद्धाहरूको आवत जावत गर्न कठिन भएको छ। यसै कारण परम्परागत बजार नै विस्थापन हुने खतरा उत्पन्न भएको छ।
आफूहरूसँग सल्लाह नै नगरी सरकारले 81 परम्परागत बजारलाई विस्थापित गर्ने निर्णय लादेको स्थानीयको आरोप छ। उता ट्राफिक प्रहरीले भने स्थानीयको गुनासो सम्बोधनका लागि अन्य सरोकारवालासँग छलफल गरिने पनि बताएको छ।
यहाँ त व्यापारिक केन्द्र पनि हो, अनि समय चाहिँ बिहान 7 to 7 to 7 भनेर भनियो। त्यो 7 to 7ले यहाँहरूलाई कभर गरेन, हामीलाई मर्का पऱ्यो भन्ने विषयमा अहिले राख्नुभयो र त्यसलाई मैले चाहिँ यहाँ एड्रेस गरेको छु। मतलब अब यसलाई चाहिँ हामीले रिथिङ्क गर्नुपर्ने हो, यो 7 to 7लाई कुन आवर गर्दाखेरि यहाँहरूलाई पर्फेक्ट हुन्छ भन्ने विषयमा त्यो हामीले चाहिँ नि यसलाई सोध्छौँ।
काठमाडौँको पुरानो व्यापारिक केन्द्र असनमा माघ 2 गतेदेखि चार पाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाइएको थियो। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 बडहराकी 19 वर्षीय मालती ऋषिदेव मुलुककै सबैभन्दा होची महिला भएको दावी गरिएको छ। उनको उचाइ मात्र 32 इन्च रहेको छ।
चारजना सन्तानमध्ये सबैभन्दा जेठी मालती पछिको बहिनीहरूको विवाह भइसकेको छ भने एक भाइ ट्र्याक्टरमा काम गर्ने गर्छन्। स्थानीय गछिया खोलाको बालुवा निकालेर जीविकोपार्जन गर्दै आएका मालतीका बुवा रमेश ऋषिदेवले मालती अहिलेसम्म बिरामी नपरेको बताएका छन्। उनको तौल मात्र 14 केजी रहेको छ।
पहिले कत्रो थियो?
सानो थियो, अलिक बढ्यो, अलिक बढ्यो, अलिक चाहिँ बढ्यो थियो।
अलि बढ्यो भयो। ए, कति वर्ष भयो यो?
त्यहाँ त अब 24 वर्ष लेखाएको छ,
24 वर्ष लेखा छ। कति सालको जन्म हो यसको थाहा छ?
थाहा छैन। अब हामीहरूको अब पढे लेखेको छैन, अब कति वर्ष हो कति साल भयो।
दिनभर घरमै खेलेर बस्ने गरेकी मालतीको नागरिकता बनाउन जाने क्रममा उनको उमेर र उचाइबारे स्थानीय निकायमा सोधीखोजी भएपछि मालती सबैभन्दा होची हुन सक्ने अनुमान गरिएको सुन्दर हरैचा नगरपालिकाका मेयर शिव ढकालले जानकारी दिनुभयो। 19 वर्ष पुगे पनि मालतीको नागरिकता बनेको छैन। सुन्दर हरैचा नगरपालिकाले मालतीलाई आन्तरिक स्रोतबाट सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको छ।
बर्दिया जिल्लाको सदरमुकाम गुलरिया, तर गुलरियाको विकास हेर्दा सदरमुकाम भन्न लायक नै छैन। गुलरियालाई नगरपालिका भन्न त सुहाउँदैन नै, कसरी सदरमुकाम भन्ने? सदरमुकाम बन्नका लागि आवश्यक भौतिक संरचना नै बनेको छैन। गुलरिया पनि 2 दशक लामो जनप्रतिनिधि विहीन परिवेशको विकास बन्यो। स्थानीय तहमा जनप्रतिनिधि पुगिसकेका छन्, त्यसैले अबका दिन विकासले गति लिनेमा गुलरियावासी आशावादी पनि भएका छन्। एक रिपोर्ट।
बर्दिया जिल्लाको सबैभन्दा पुरानो नगरपालिका गुलरियामा अपेक्षित विकास भएको छैन। नगरपालिका हुनका लागि आवश्यक संरचना नै बनेका छैनन्। गुलरिया पनि जनप्रतिनिधि विहीन 2 दशकको शिकार बन्यो। तर स्थानीय तहको निर्वाचनसँगै जनप्रतिनिधि आएपछि भने विकास निर्माणले गति लिने देखिएको हो। नगरका 12वटै वडामा विकासको काम सुरु भएको छ। सदरमुकाम नै भए पनि गुलरियामा व्यवस्थित बसोबास पनि छैन। गुलरियाको विकासमा अव्यवस्थित बसोबासले पनि असर पुर्याएको हो। तर जनप्रतिनिधि आएसँगै गुलरियामा सडक विस्तारले भने गति लिएको छ। त्यसैले विकासले गति लिनेमा गुलरियावासीमा आशा छाएको हो।
धेरै पिछडिएको यो गुलरिया हाम्रो वार्ड नम्बर 6 कुनै पनि विकास अहिलेसम्म नभएको थिएन। अहिले जनप्रतिनिधि आएर र अहिले यो जो विकासको काम तीव्रताले बढेछ, मलाई लाग्छ कि यो स्थानीय निकायको कार्यकालसम्म यो गुलरिया नगरपालिकाभरिमा विकासको काम एकदम राम्रो हुनेछ। त्यसमा हामी पनि निगरानी गर्नेछौँ। काम उच्च खालको हुनुपर्छ, भइ पनि रहेछ, हामी हेरिरहेछौँ। अहिले जनता धेरै खुसी छन्।
जनप्रतिनिधि आएपछि गुलरियाको पुराना बस्तीहरूमा पनि सडक निर्माण सुरु भएको छ। घर घरमा सडक पुग्ने भएपछि स्थानीयवासी पनि खुसी भएका छन्। विगतमा सडक विस्तारमा अवरोध पुर्याउँदै आएका स्थानीयवासी जनप्रतिनिधिको पहलमा सडक विस्तार गर्न तयार भएका छन्। अहिले सडक विस्तारका लागि स्थानीयवासी नै सडक निर्माण क्षेत्रमा पर्ने आफ्ना भौतिक संरचना हटाउन लागि परेका छन्। आफ्नै लागि विकास हुने भएकोले नगरसँग काँधमा काँध मिलाएर अघि बढ्न स्थानीयवासी तयार भएको गुलरिया वडा नम्बर 6 का अध्यक्ष नीरज शर्मा बताउँछन्।
र यसपालि अब विकासको लहरहरू हामीले फैलाउने कोसिस गरेका छौँ हैन। त्यसले गर्दा अब विकास हुँदैछ, सबै जनताहरूको पनि एकदम सहयोग पनि मिलिरहेको छ। त्यसले गर्दा विकास मैले हेरिरहेको छु, मलाई पनि धेरै खुसी भएको छ। यहाँका जनताहरूसँग म दैनिकी भेट गरे जस्तो गरेको छु, उहाँलाई सोधेको छु, ठिक छ, यत्रो वर्षदेखि हाम्रो यहाँ काम भएको थिएन, तपाईँले गर्नुपर्छ, तपाईँलाई हामी सहयोग गर्छौँ, आउनुहोस्, हामीले के गर्नुपर्छ भन्नुभएको छ। आफ्नो घरहरू अगाडि परेका घरहरू पनि भत्काउनु भएको छ। मलाई पनि धेरै खुसी भएको छ।
पुरानो नगरपालिका भए पनि नगरका कतिपय वडामा सडक सञ्जाल विस्तार भएको छैन। त्यसैले नगरपालिकाले पहिलो प्राथमिकतामा सडक विस्तारलाई राखेको हो। सडक अभावकै कारण विकासका कतिपय काम अघि बढ्न नसकेकोले सडक विकासलाई पहिलो प्राथमिकतामा राखिएको गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले बताउनुभयो।
सडकको मापदण्ड अनुसार जस्तै हामीहरूको मेन बाटोको अर्कै मापदण्ड छ, गाउँको बाटोको अर्कै मापदण्ड छ, भित्री जाने बाटोको अर्कै मापदण्ड अनुसार हामीहरू कामलाई अगाडि बढाएका छौँ। जस्तै गाउँलाई सहरमा जोड्ने गरी नम्बर 1 मा प्राथमिकमा राखेको छ। जस्तै हाम्रो गुलरिया नगरपालिका सबभन्दा पुरानो नगरपालिका हो। यो गुलरिया नगरपालिका सदरमुकाम पनि हो। हाम्रो गुलरिया नगरपालिका सदरमुकामलाई म कसरी अगाडि बढाउन चाहन्छु, यसमा एकदमै चासोको विषय छ। यसमा म के गर्न चाहन्छु, गुलरिया नगरपालिकालाई म 5 वर्षभित्रै नगरपालिकालाई म नगरपालिका जस्तै बनाएर म देखाउने मेरो लक्ष्य पनि हो, मेरो सोच पनि छ।
जनप्रतिनिधि आएसँगै विकास निर्माण सुरु भएपछि स्थानीयवासी पनि खुसी छन्। त्यसैले नगरपालिकाले अघि सारेको विकास योजनामा स्थानीयको पनि साथ मिलेको हो। सबै नागरिक विकास चाहन्छन्। विकास निर्माणमा गुलरियावासीको साथले पनि यही कुरा प्रश्न पारिदिएको हो। त्यसैले जनप्रतिनिधिले योजना अघि सारे यी कामहरू सम्पन्न गर्न स्थानीयले नै पहल कदमी लिनेछन्। गुलरिया जस्तै अन्य स्थानीय तहले पनि विकासको योजना अघि सारे अवश्य पनि स्थानीयवासीको साथ मिल्नेमा दुईमा छैन। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिकुमार पन्थीको रिपोर्ट।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रदेश नम्बर 7 को अस्थायी मुकाम धनगढीमा प्रदेश मन्त्रालयका लागि भवनको टुङ्गो लागेको छ। भवन व्यवस्थापन समितिको बैठकले 7वटै मन्त्रालयका भवनहरूको टुङ्गो लगाएको हो। भवन टुङ्गोसँगै 21 गते बस्ने प्रदेशसभाको पहिलो बैठकका लागि प्रदेशसभा हलको तयारी पनि तीव्र गतिमा निर्माण भइरहेको छ। एक रिपोर्ट।
प्रदेश नम्बर 7 मा 7वटा मन्त्रालय बनाउने सरकारको निर्णय पश्चात भवनहरूको अनुगमनमा खटिएको भवन व्यवस्थापन समितिको टोलीले 7वटै मन्त्रालयका लागि भवनको टुङ्गो लगाएको हो। मुख्यमन्त्री, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गरी 7वटा मन्त्रालय यस प्रदेशमा रहनेछन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढीको रातोपुलमा निर्माण भइरहेको यातायात कार्यालयको भवनमा रहनेछ भने सामाजिक विकास मन्त्रालय कैलाली उद्योग वाणिज्य संघको भवन नजिक निर्माण भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ। आन्तरिक मामिला तथा कानून मन्त्रालय जिल्ला कृषि विकास कार्यालय कैलालीको भवनमा रहनेछ भने भौतिक पूर्वाधार विकास मन्त्रालय क्षेत्रीय सिंचाई निर्देशनालय कैलालीको भवनमा रहनेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढी तारानगरमा रहेको क्षेत्रीय पशु सेवा तालिम केन्द्रको भवनमा रहनेछ भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय क्षेत्रीय वन निर्देशनालयको भवनमा रहनेछ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय आन्तरिक राजस्व कार्यालय कैलालीको आवासका लागि निर्माण भइरहेको भवनमा रहने जनाइएको हो।
सम्बन्धित कार्यालयका कार्यालय प्रमुखले प्रयोग गरिरहेका आवासलाई रङरोगन गर्ने र सोही आवासहरूमा मन्त्रीहरू बस्ने शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय कैलालीका प्रमुख तथा भवन व्यवस्थापन समितिका सदस्य सचिव रविन्द्र बोहराले जानकारी दिनुभयो।
प्रदेश नम्बर 7 को मा 7वटा मन्त्रालय रहने नेपाल सरकारले निर्णय गरेको छ। त्यसमा मुख्यमन्त्री एवं मन्त्री परिषद कार्यालय चाहिँ यातायात व्यवस्था कार्यालयको नवनिर्मित भवनमा रहनेछ भने त्यस्तै अन्य मन्त्रालयहरूको हकमा सामाजिक विकास मन्त्रालय चाहिँ नवनिर्मित जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ अनि आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ जिल्ला कृषि विकास कार्यालयको भवनमा रहने। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय चाहिँ आन्तरिक राजस्व कार्यालयको नवनिर्मित भवनमा रहनेछ।
प्रदेशसभाको पहिलो बैठक माघ 21 गते बस्ने भएपछि प्रदेशसभा हलको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। प्रदेशसभा हलको डिजाइन 10 गते मात्रै आएकोले सभा हलको निर्माण कार्य तीव्र गतिमा र 20 गते साँझसम्ममा तयार भइसक्ने भवन व्यवस्थापन समितिका सदस्य सचिव बोहराले बताउनुभयो।
त्यो आह्वान पश्चात नै हामीले भोलिपल्ट 11 गतेदेखि नै हलको चाहिँ हामीलाई प्राप्त डिजाइन अनुसार त्यसको सुधारको काम हामीले सुरु गरेका छौँ र आज 3-4 दिनमा हामीले एउटा एक खालको खाका यहाँले त्यहाँ जानुभयो भने संसदको एउटा एक खालको खाका त्यहाँ चाहिँ बनिसकेको छ र हामी बिहान बेलुका साँझ गरेर 3 सिफ्टमा चाहिँ निर्माण व्यवसायहरूले चाहिँ तदारुकका साथ निर्माण काम गर्नुभएको छ। हामी 20 गते साँझसम्म नै संसदको हलको भित्रको चाहिँ हामी पुरा तयारी सक्छौँ।
माघ 21 गते बस्ने पहिलो प्रदेशसभा बैठकले सभामुख र उपसभामुख चयन गर्नेछ भने फागुन 3 गतेभित्रै मुख्यमन्त्रीको चयन हुनेछ। मुख्यमन्त्री चयन भएको एक हप्ताभित्र मन्त्रीमण्डल गठन हुने भएको हो। न्यूज 24 टेलिभिजनका लागि धनगढीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 13 रुगा गाउँपालिका नजिकै रहेको तातोपानी कुण्डमा नुहाउनेको भिड लागेको छ। माघ पूर्णिमाको दिन नुहाउँदा यो कुण्डमा नुहाए रोग निको हुने जनविश्वास रहिआएको छ।
छायानाथ रारा नगरपालिकामा रहेको तातोपानी कुण्डमा दिन प्रतिदिन तातोपानीमा नुहाउनेको भिड लाग्न थालेको छ। यहाँको तातोपानीमा नुहाउँदा शरीरमा रहेका धेरै रोगहरू निको हुने जनविश्वास समेत छ। तातोपानी कुण्डमा नुहाउन पुग्नेमा महिला र वृद्ध वृद्धा धेरै छन्। तातोपानीमा नुहाउँदा पेट दुख्ने, टाउको दुख्ने, हात गोडा दुख्ने तथा शरीरका जोर्नीहरू दुख्ने जस्ता समस्या समाधान हुने अधिकांशको भनाइ छ। धेरै वर्ष अगाडिदेखि टाढा टाढाबाट मानिस नुहाउन आउने गरेको स्थानीय राजकला विक बताउँछन्।
तातो पानी नुहाउन कि मामा घुँडा दुख्छन्, आम्मा यी पगटा दुख्छन्, मामा हड्डी दुख्छ। यो तातो पानी गएपछि नुहायो भनेपछि शरीरमा सन्चो हुन्छ कि शरीरमा दुख्ने पाक्न जान्छ कि भनेको नुहाउन गएको।
माघे संक्रान्ति र माघ शुक्ल पूर्णिमाको दिन तातो पानीमा नुहाउँदा शरीरमा भएका रोगहरू निको हुने विश्वास रहेको अधिकांश मानिस यही तिथिमा नुहाउन आउने गर्दछन्। तर मङ्सिर महिनामा सुरु हुने तातो पानीमा नुहाउने क्रम फागुनसम्म नै चल्ने गर्दछ।
अब 24 बिजनेस
नेपाली बजारमा कमन I ब्रान्डको मोबाइल बिक्री सुरु गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच मोबाइलको बिक्री वितरण थालिएको हो। नेपाली बजारमा कमन I ब्रान्डको मोबाइल बिक्री सुरु गरिएको छ। 16% बजार हिस्सा ओगटेको ट्रान्सन निर्माण कम्पनीले नेपालमा यो ब्रान्डको मोबाइलको बिक्री वितरण थालेको हो। कमन I ब्रान्डका मोबाइलमा cloud LED, lens flash, P lens जस्ता विशेषतायुक्त मोबाइलको 18,500 तोकिएको बताइएको छ। उपभोक्ताको क्षमतामा आधारित रही बजारमा वितरण गरिएको कमन I ब्रान्डका मोबाइलहरू आम जनताले रुचाउने कम्पनीले विश्वास लिएको महालक्ष्मी मोबाइल हाउसका प्रबन्धक सन्तोष भण्डारीले जानकारी दिनुभयो।
अहिलेसम्म हरेक कम्पनीको 30वटा 30, 32, 35, 40 भन्दा बढी च्यानल पार्टनर नरहेको अवस्था छ। तर पनि हामीले चाहिँ अझ त्यसलाई डेप्थमा गएर, हिल मार्केटमा गएर, रुरल मार्केटहरूमा पनि हामीले गाउँ देहात पहाड सब ठाउँमा गएर हामीले चाहिँ प्रडक्टको एभाइलेबिलिटीलाई हामीले इन्स्योर गरेका छौँ। जुन गर्ने क्रममा चाहिँ हामीले जुन हाम्रो ट्रस्टवर्दी हाम्रो च्यानल पार्टनर साथीहरूको सहयोग लिएर उहाँहरू मार्फत हामीले अगाडि बढिरहेका छौँ।
ट्रान्सन्स होल्डिङ मोबाइल निर्माण कम्पनीले हिमालयन बजारमा महालक्ष्मी मोबाइल ग्रुपसँगको सहकार्यमा कमन I ब्रान्डका मोबाइल बजारमा वितरण गर्न लागेको हो।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। विश्वास श्रेष्ठको ह्याट्रिकको योगदानमा थ्री स्टारको पोखरामा जारी आहार रारा गोल्ड कप फुटबलको उपाधि नजिक पुगेको छ। भर्खरै इटहरी गोल्ड कपको उपाधि जितेको थ्री स्टारले बंगलादेशको उत्तर वरिन्धरा क्लबलाई 5-0 को फराकिलो अन्तरले हराउँदै फाइनलमा स्थान बनाउँदै अर्को उपाधिको नजिक उभिएको छ।
पोखरा रंगशालामा बुधबार भएको पहिलो सेमी फाइनल खेलमा थ्री स्टारले पहिलो हाफको अन्त्यतिर 3 गोल गरेको थियो। 42औं मिनटमा विष्णु गुरुङले खाता खोले भने 45औं मिनटमा निराजन खड्काले गोल गरेका थिए। इन्जुरी टाइममा विश्वास श्रेष्ठले गोल गरेपछि थ्री स्टार पहिलो हाफमै 3-0को अग्रता लिन सफल भए। दोस्रो हाफको खेलमा पनि मैदानमा थ्री स्टार नै हावी भयो। 65औं मिनटमा गोल गरेका विश्वासले 73औं मिनटमा ह्याट्रिक पूरा गरे। माघ 20 गते फाइनलका लागि थ्री स्टारले उपाधिका लागि पुलिस र धरान फुटबल क्लबको विजेतासँग शनिबार खेल्नेछ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कञ्चनपुरको बेलौरी क्षेत्रमा नेपाल र भारत बीचको सीमा विवाद पुनः चर्कियो। भारतको हेपा प्रवृत्तिको अन्त्यका लागि पहल गर्ने प्रदेश सांसदको प्रतिबद्धता।
र विवादित एरिया यो जहाँ हामी खडा भएको छौँ यो भनिएको 10 गजा हो।
हिउँ खेल्न फुलचोकी जाँदा हराएका विद्यार्थी जोन तामाङ 6 दिनपछि भेटिए। ललितपुरको सेतो कपराजबाट सकुशल उद्धार।
निर्वाचन आचार संहिता लागू भइसकेकाले सरकारले आर्थिक सहायता बाँड्न नमिल्ने निर्वाचन आयोगको भनाई। आर्थिक सहायता तत्काल रोक्न निर्देशन।
विधान नै संशोधन गरेर सभापतिलाई थप शक्तिशाली बनाउने गृह कार्यको कंग्रेसभित्र चर्को विरोध। सभापतिलाई थप शक्तिशाली बनाउँदा पार्टी निरङ्कुश बन्ने।
330वटामा काङ्ग्रेसको समिति छैन। अब त्यो 3 वर्षसम्म के चाहिँ खाली नै राख्ने?
एउटै गाडीमा नेपाली उपभोक्तालाई 6 लाखसम्म लुट्ने लक्ष्मी इन्टरकन्टिनेन्टलमाथि कारवाहीको तयारी। कारवाही छल्न लक्ष्मी इन्टरकन्टिनेन्टल सामदामको रणनीतिका साथ उच्च अधिकारीको शरणमा।
यो गाडी यहाँ चाहिँ किनभने 250% भन्सार जोड्दाखेरि महँगो भयो भन्ने लाग्छ मलाई।
काठमाडौँको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा सामूहिक बलात्कारको शिकार बनेकी भनिएकी युवती फरार। प्रहरीको अनुसन्धान टोलीको सम्पर्कमा समेत नआएको प्रहरीको भनाई।
धनगढीमा रहने प्रदेश नम्बर 7 का सबै मन्त्रालयका लागि भवनको टुङ्गो लाग्यो। प्रदेशसभा हलको डिजाइन सम्बन्धी निर्देशन ढिला आउँदा हतारमा सक्नुपर्ने बाध्यता।
सामाजिक विकास मन्त्रालय चाहिँ नवनिर्मित जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ।
र बंगलादेशको बरिन्धरामाथि गोलको वर्षा गर्दै थ्री स्टार अर्को उपाधिको नजिक। विश्वास श्रेष्ठको ह्याट्रिकको सहयोगमा थ्री स्टारद्वारा बरिन्धरा 5-0 पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।